ल मेरो चाहिँ फर्किने बेला भयो। तपाईँहरू छोरीहरू ल यस्तो हरियो जस्ता गाई यहाँ यस्तो छ गाई, यहाँ अवस्था नाजुक छ। बाटो हिँड्ने बाटो पनि छैन। यहाँ पानी बनाउनु हिँड्यो, साउन लागिसकेको छ, असार पनि सकियो। यस्तो झाडीमा हिँडिरहेका छौँ। Oh my God, oh my God, बाटो यस्तो छ, पानीका झरनाहरू झरेका छन्। ल यस्तो छ यहाँ मुहानमा अवस्था, झरनाहरू बगिरहेका छन्। देख्न सक्नुहुन्छ यस्तो सुन्दर सुन्दर। यता हाम्रो दाईहरू हुनुहुन्छ। ओहो यस्तो आपत छ गाइस। अब हेरौँ खेत रोप्न सफल भइन्छ कि भइँदैन। पानी बनाउँदैछु। ओ my God, उक्लिन्छ कि फाइनल्ली मुहानमा आइयो। मुहान चाहिँ यहाँ छ। दाईहरू चाहिँ भिरको बाटो झर्दै। ओ my God, त पानी त पुरै तानिदियो त। आमामा यस्तो पानी ताने यार। यहाँ चाहिँ भोलि झारिहाल्नु पर्ने अवस्था छ।
यहाँ तानेवाला छ
थोपा त पुगेको छ अरे। यस्तो छ साथीहरू।
उताको पानी लगाइदेऊ यता।
अब चाहिँ खेत रोप्नुपर्छ गाई जब गएर।
यता
पानी तानिसकेको छ पाइपले।
ए हुन्छ ठिकै छ है। यसरी घुमेर आएको त्यहाँ डाइरेक्ट आउँदैन।
ल हेर्दै रहनु होला। ल अहिले हामी चाहिँ यो हाम्रो हेमराज भाइको यो हाम्रो यो के भन्छ यो फलफुल बारीमा छौँ अहिले हामी। केराहरू चाहिँ फस्टाइरहेका छन्। अब केही समय लाग्छ पसाउनको लागि। यस्तो छ अवस्था। ओ my God, हल्लियो भिडियो हल्लियो। ल अहिले हामी बिचारीको पँधेरोमा आइपुगेको छ। पानी पिउने कि के छ? ल यो पानीले तिर्खा मेट्दा चाहिँ स्वर्गीय आनन्द मिल्छ। यस्तो छ अवस्था। हामी यत्रो 1200 मिटर हिँडेर मुहानबाट पानी लगाएर आउँदा पनि अझै पनि यहाँ चाहिँ पानी आइपुगेको रहेनछ। बाबाले यहाँ पाइप खोज्दै हुनुहुन्छ। हामी चाहिँ लगभग ट्याङ्की भएको ठाउँमा आइपुगेको छ। हामी पानीभन्दा पनि छिटो भइयो हामी आज। यति बेलासम्म त आइपुग्नु पर्ने हो। खोइ हाम्रो छोरी पानी कुरेर बस्नुभएको यहीँ छ। अझै पानी आएन छोरी, खोइ त पाइपमा त पानी झरे छैन त।
आधा आउने बन्द हुने भएर त त्यो
हो पानी आएको त छोरो खोइ। ल यस्तो छ अवस्था। यत्रो 1200 मिटर हिँडेर आइयो, पानीमा अझै पानी आइसकेको छैन।
हातले यस्तो थुन्दै गर्दा
यस्तो छ अवस्था, अझै पानी चाहिँ झरिसकेको छैन।
पानी आएर
किन आएन भनेको यहाँ पाइप फुटेको अवस्था रहेछ गाइस। अब यसलाई कसरी चाहिँ बनाउन सकिन्छ? यस्तो छ हाम्रो यो भाउजूको खेतमा आएर पानी फुटेको अवस्था।
पानी त पोलै
यस्तो छ अवस्था, फुटेर यस्तो पानी चाहिँ फुटेर।
अब माथि
ओहो यार,
यो कति इन्चको पाइप हो र? योभन्दा योभन्दा अलिकति ठिक जान्छ है।
4 इन्चको यस्तो छ पानी यहाँ फुटेर।
क्यार जाने हो कि त
बिजोग यार, पानी जोड्नलाई यति गाह्रो भइरहेछ है। आमा के हो, ढुङ्गै लडाइ जोडिदिने हो? यस्तो बिजोग यार, पुरा भिजियो गाइस। यस्तो हरिबिजोग छ गाइस यहाँ पानी। हिजो सक्सेस नभएर आज फेरि पुनः म मुहानमा आइपुगेको छु। पानी परेर मुहान बढिसकेको अवस्था छ गाइस। जङ्गलको बाटो बिहान बिहान 5 बजे म यहाँ मुहान आइपुगेको छु। जङ्गलको बाटो छ। अब हेरौँ पानी जान्छ कि जाँदैन। अब म फर्किन्छु गाइस, तपाईँहरू चाहिँ हेरिरहनु होला। यस्तो यस्तो दुःख छ गाइस, यहाँ हरिबिजोग छ, पानी घटिरहेको छैन अझै गाइस। सक्सेस भयो है। ल हिजो सकिएन, आज चाहिँ बिहान बिहान उठेर पानी चाहिँ ल्याउन सफल भइएको छ। यति आएको छ पानी चाहिँ। अब बिस्तारै खेत रोप्नुपर्छ आज। ओहो हो, यस्तो छ अवस्था आज।
यहाँ नचुई यार।
तेल बचाउनको लागि ट्र्याक्टर तानिरहेका छौँ, धकेलिरहेका छौँ। यस्तो छ बिजोग छ गाई, यस्तो गाई यस्तो। ओ my God. मित्रहरू, अहिले हामी चाहिँ असारे खेत रोप्न तयारी भइरहेको छ। म चाहिँ आली लगाइरहेको छु यता, म आली लगाउँदैछु यता। दिपक दाई चाहिँ जोत्दै हुनुहुन्छ। यस्तो छ अवस्था, पानी पनि परिरहेको छ। यता बुवाले चाहिँ पानी मिलाउँदै हुनुहुन्छ। अवस्था गाइस। ल हाम्रो आमाहरू दिदीहरू चाहिँ यहाँ बिउ काट्दै हुनुहुन्छ। अब यहाँ चाहिँ हाम्रो चिया ब्रेक हुँदैछ। हाम्रो बाउसे टोली चाहिँ घरतिर लागे जस्तो छ, खोइ कति बेला आउँछन्। त्यसो बिउ पनि यस्तै छ, यी मरिसक्न लाग्यो, बिउ पनि साउन लागिसक्यो। यस्तै छ। यी हाम्रो 86 वर्षको हजुरआमाले चाहिँ यहाँ अहिले बिउ काट्दै हुनुहुन्छ।
82 वर्षको आमाले
हजुर, यहाँ आजकल अब 20 वर्षमा नि काम गर्न सक्दैनन्। यस्तो छ अवस्था हाम्रो चाहिँ यहाँ।
82 वर्ष खेत रोप्ने बिउ काट्ने भनेको पनि।
आधी बिउ पाकिसक्यो भनेको त देखाउनु पाकी।
त्यही त नि, यहाँ यी धान पाकिसक्यो, यस्तो छ, यस्तो भइसक्यो। यस्तो छ अवस्था, दयनीय छ अवस्था। ल तपाईँहरू चाहिँ हेर्दै रहनु होला।
देखिरह हिलो खेल्न ढिलो आऊ तिमी, हिलो खेल्न किन ढिलो आएको त नि?
ठिक छ।
अलिक छिटो आउनुपर्छ नि छोरा। दिदी आइनन्?
दिदी उता पानी लिन जानुभएको छ,
ए खाजा बनाऊ
बनाउँदै हुनुहुन्छ।
कसले, मम्मीले?
मेरो हात दुखाउ।
ल ल साथीहरू, म चाहिँ यहाँ हिलो चढाउँदैछु। अब
जम्मै रोपे नि हुँदछ।
सबै देवताहरू चाहिँ खुसी हुनु होला। यहाँ चाहिँ टन्न चाहिँ उब्जाउ होस्। ल प्रभु, ल अब म चाहिँ सबै है भुलचुक माफ गरिदिनु होला। अब सबैलाई सम्झाएको छु। अब सबै 33 कोटी देवतालाई चाहिँ नमन गरेँ है।
बाहुन भनेको मनोरञ्जन भन्थे हाम्रा छोराहरूले।
ल म एउटा दुईवटा बिउ पनि रोपेर उद्घाटन गर्छु है छोरी।
छोराहरू होला कि सबै कुरो है।
ल
देख्यौ त्यहाँ गएर हेर त कति धेरै भर्छ पानी त्यो ट्याङ्कीमा।
एक दुईवटा बिउ रोपेर। ल छोरी, तिमीलाई अब टिको लगाएर अब यो हिलोको चाहिँ सुरुवात गर। ल ज्ञानी हुनु, सधैँ यो खेत चाहिँ कहिले बाँझो नछोड्नु है।
पातल देखिएको। ट्याक्क ट्याक्क अब त
है मेरो छोरी, हिलो गर्ने टिको लगाइदिनुपर्छ कि मेरो छोरीलाई?
माटाको लगाइदियो।
माटाको पनि टिको लगाइदिन्छु है, जमरा पनि लगाऊ है छोरो। ल भाग्यमानी भयो है। ल नमस्कार गर नि त अब। ल ल अब
तिमी आउँदै हिँड।
साउने हिलो असारमा चाहिँ हिलो खेल्न सकिएन। ल यहाँ चाहिँ धान रोप्दै हुनुहुन्छ हाम्रो आमाहरू भाउजूहरू। ल अब मेरो चाहिँ समय छैन, अब म चाहिँ जागिरमा फर्किने बेला भइसकेको अवस्था छ। ल हाम्रो छोरीहरूले पनि रोप्दैछन् धान, यस्तो छ अवस्था।
एकैचोटिमा धेरै होइन नि, एक कुन्टा
एक कुन्टा हो र दुई तिनवटा हो।
एउटामा
दुईटा।
अहिले चाहिँ गर्नु।
त्यहाँ के उतेर उसमुनि। किन र?
यता हाम्रो चाहिँ 86 वर्षको हजुरआमा यहाँ धान रोप्दै हुनुहुन्छ। यस्तो छ अवस्था।
Why?
साह्रै पनि
यो चाहिँ हाम्रो छोरी बहिनीहरू
सबै जस्तो हामी खेलेको
यो मोबाइलमा पानी पसेर हल्का अहिले चाहिँ मधुरो मधुरो आइरहेको छ।
म त बस्ने कि कमिलाले टोको।
ल यता हाम्रो छोरीहरू चाहिँ हिलो छेपाछेप खेल्दैछन्। ल हेर के गर्छन् यी छोरीहरू। ल हेर्नुहोस् यस्तो छ अवस्था।
बिचरा।
ल हेर ल हेर ल हेर ल हेर। ल यता चाहिँ हिलो छेपाछेप खेल्दैछन् हाम्रा बहिनी र छोरीहरू। ल मेरो चाहिँ फर्किने बेला भयो। तपाईँहरू छोरीहरू ल तिमीहरू चाहिँ हिलो खेलेर बस, म चाहिँ फर्किन्छु। ल ल है। ल मित्रहरू मेरो चाहिँ समय सकिएको छ, म चाहिँ फर्किन्छु। ल छोरी ल बाई बाई, म नखेप ल, म गएँ, म हिलो धेरै खेलेँ। ल मित्रहरू तपाईँहरू चाहिँ हेर्दै रहनु होला मेरो चाहिँ। हजुर सकिएर फर्किने बेला भयो।
ल साथीहरू, ल आजलाई यति नै। म चाहिँ अब फर्किन्छु। छोरीहरू तल हिलो खेल्दैछन्, धान रोप्दैछन् सबैजना। एकचोटि स्विमिङ हानेर जानुपर्छ कि के हो। ल म गएँ, ल सबैजना राम्रोसँग बस्नु होला। ल बाई बाई छोरी, ल बाई। ल सबैलाई अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिले चाहिँ छुट्टिन चाहन्छु। हेर्दै रहनु होला, यो सब्सक्राइब गर्नु होला च्यानललाई। धन्यवाद मित्रहरू। ल।